हेमन्त सेडाईजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
घर पुगेर आउनुभयो चितवन, कस्तो भयो सर फङ्सन?
भेटघाट यसो
भेटघाट कि पारिवारिक फङ्सन भनौँ न,
भेटघाट, पारिवारिक फङ्सन त्यस्तै त्यस्तै।
जस 3-4 दिन हराउनु भयो होइन? 3-4 दिन हराउनु भयो।
3-4 दिन।
कस्तो छ गाउँतिरको माहौल चाहिँ सर? गाउँ त के भन्ने सहरै हो, सानोतिनो होइन, त्यहाँको माहौल चाहिँ के छ? जेनजी माहौलले कतिको छोको रहेछ होइन? राजनीतिक माहौलहरूमा चाहिँ कतिको परिवर्तन देख्नुभयो सर यहाँले?
अब गाउँमा त अब एउटा पुस्ता त गाउँमै छैन होइन। अब बिहा गऱ्यो भने जन्ती जाने मान्छे पाइँदैन, मऱ्यो भने मुलामी जाने मान्छे पाइँदैन, हस्पिटल लानु पऱ्यो भने बिरामी कुरा पाइँदैन, परिस्थिति त्यस्तो छ।
तपाईँ त्यस्तो भन्नुहुन्छ, म फेरि सब ठाउँमा मान्छे मात्रै देख्छु।
होइन
त्यहाँ धनगढीमा त्यत्रो भिड देख्नु भयो भने जेनजीको, कैलालीमा हेर्नुहोस्।
होइन, त्यो त यस्तो, त्यो त अब पुरै कहाँ कहाँबाट बट्टा लिएर जिल्लाभरिको मान्छे हो नि त, गाउँको कुरा गर्दैछौँ हामी होइन। अब फङ्सनहरूमा त जिल्लाभरिको मान्छेलाई निमन्त्रण बाँड्ने कुरा आउँदैन होइन। त्यो हुँदाखेरि छैन, गाउँ पुरै रित्तो छ।
जेनजीको आन्दोलनले चाहिँ के परिवर्तन भएछ गाउँमा? तपाईँले के नोटिस गर्नुभयो गाउँ सहरतिर, मतलब भनौँ न काठमाडौँभन्दा बाहिर?
परिवर्तन भएको भनेको सरकारी कार्यालयहरू जल्यो, खरानी भयो, केही व्यक्तिहरूको पनि घर जलाइयो, कसैको तोडफोड गरियो, अब उनीहरूले रेनोभेट गर्दैछन् होइन। त्यसमा पनि सबभन्दा ठुलो परिवर्तन भएको देखाएको चाहिँ मैले गाउँ गाउँमा शत्रुता बढ्यो।
शत्रुता?
हो, अब फलानुको घर यो हो भनेर देखाउने, अनि अर्को टोली जलाउन जाने, तोडफोड गर्न जाने,
ए जलाउन आउनेहरूलाई घर देखाइदिनेहरू बिच चाहिँ शत्रुता भयो।
घर देखाउनेहरू होइन। फेरि जेनजी भनेर फेरि हिँड्ने पनि फेरि त्यही चिनेकै वरिपरिकै मान्छेहरू होइन, काङ्ग्रेसकै पनि हिँड्या रहेछ, एमालेकै पनि हिँड्या रहेछ, माओवादीकै पनि हिँडेको, अरू अरू होइन।
यो जेनजी र वाइसिएलको युग एउटै एउटै जस्तो लाग्यो तपाईँलाई?
त्यस कारणले गर्दाखेरि अब झन् जो सामाजिक सद्भाव भन्ने हुन्छ नि, गाउँले वातावरण परिवेश चाहिँ अब हाकाहाकी भएर नसके पनि पछाडि पछाडि चाहिँ फलानुको घर जलाउन फलानु फलानु आएको, फलानुको घर तोडफोड गर्न फलानु फलानु आएको, अनि देखाउने चाहिँ फलानु नजिकै छिमेकी, यस्तो टाइपको चाहिँ कुराहरू हुँदाखेरि अब यसले त सबै कुरा प्रभाव पारिहाल्यो नि होइन।
ए त्यसो भन्दो रहेछ नि, ए थाहा रहेछ सबैलाई।
त्यस कारणले गर्दाखेरि गाउँ गाउँ जस्तो छैन, समाज समाज जस्तो छैन, आफन्त नातेदार अथवा इष्टमित्र वरिपरिका छिमेकी छिमेकी जस्तो छैन अहिले, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यति बेला संयमता अप्नाएको भए अथवा छिमेकीको यस्तो भए भनेर भए भन्दाखेरि खुच्चिङ गरेर नबसेको भए, ढोका लाएर भित्र नबसेको भए होइन, अथवा चाहिँ छिमेकीको फलानु नेता घर यो भनेर नदेखाएको भए परिस्थिति भिन्दै हुन्थ्यो। किन कतिपय ठाउँमा चाहिँ के पनि भएर रहेछ भन्दा हाम्रो माथि अलि माथि चाहिँ महिलाहरू, गाउँभरिको महिला चाहिँ तपाईँको वरिपरिका सबै महिला आएर ल त यो घर जला त छो त भनिसके पछाडि महिलाहरूले प्रतिकार गरेर पनि बचाएको रहेछ क्या।
ए घर
महिलाले हेर्नुहोस्, अब पुरुषहरू त देख्ने बित्तिकै पिट्न थालिहाल्ने होइन, त्यो महिलाले त ल छो त भनेर त्यसरी प्रतिकार गरेको पनि देखियो।
त्यही दाङमा एकजना महिला प्रहरीले त्यत्रो अदालत बचाउनु भयो त होइन?
होइन, हाम्रोमा गाउँमा पनि केही नेताहरूको घर चाहिँ वरिपरिका महिला महिला अगाडि उभिएर होइन, हामी महिला आएको छ ल छो त भनेर त्यसरी पनि बचाएको देखियो। अब त्यस्तै चाहिँ सबै ठाउँमा भइदिएको भए धेरै चाहिँ संरचनाहरू, सरकारी कार्यालयहरू, व्यक्तिका घरहरू जोगिने थिए होइन। त्यो हुँदाखेरि कमसेकम समाजमा पनि जुन तिक्तता छ त्यो तिक्तता हुन्थेन। हाम्रो नेपालीको चाहिँ बानी के हो भन्दा अर्काको चाहिँ जल्दा होइन, नराम्रो हुँदा त्यसमा चाहिँ खुसी हुने,
आफ्नो जल्दा चिच्याउने, अर्काको जल्दा रमाउने हाम्रो बानी त्यही हो।
रमाउने त्यो बानी भयो। त्यस कारणले गर्दाखेरि गाउँ गाउँ जस्तो समाज समाज जस्तो चाहिँ छैन अहिले।
अब अस्तिको अन्तर्वार्तामा तपाईँले के भन्नुभएको थियो भने जेनजीको आन्दोलनको डोज पुगेन राजनीतिक दलहरूलाई भनेर पटक पटक भनिरहनु भएको छ तपाईँले। तर धनगढीमा त जेनजीमाथि नै हातपात भयो, अब प्रतिकार सुरु भएको हो सर?
अब यस्तो मैले डे फर्स्टदेखि त्यो मात्र पनि भनिरहेको छैन। डे फर्स्टदेखि मैले के भनेको छु भन्दा यो किङ कोब्रा सर्पलाई ढाडमा एक लट्ठी हाने जस्तो भयो, यसले अब फनक्क घुमेर आयो भने डस्छ, उडेर आएर पनि डस्छ, घुम्न र उड्न सकेन भने यसले त्यो उसको गन्ध सुँघेर बेडमै गएर भए पनि डस्छ है। मैले पटक पटक भोलिपल्टदेखि नै भन्न थालेँ यो कुरा। तपाईँले देखिहाल्नुभयो, बालुवाटारबाट सुपारीटार पुगेर गुन्डुको भित्तामा पुगेको केपी शर्मा ओली नेकपा एमाले जहाँबाट जेनजीको आन्दोलन भएको थियो त्यहाँ आयो। अस्ति माइतीघरमै आइपुग्यो नि, माइतीघरबाट जेनजीको आन्दोलन सुरु भएको, माइतीघरमै आएर डस्यो डसेन देखाइदियो नि।
डस्या त छैन, देखाइदियो।
त्यो डस एक हिसाबले भने त्यो प्रदर्शन जुन गर्यो नि होइन, त्यो त चाहिँ डसेको सरह भएको होइन, देखाइदियो नि।
डस्नको लागि उसले युथ भोलिन्टियर फोर्स चाहिँ गठन गर्दैछ।
त्यो भयो। त्यस कारणले गर्दाखेरि अब अहिले पनि ठाउँ ठाउँमा छिटाफुटा रूपमा यस्ता किसिमको घटनाहरू देखिन थाल्यो। र त्यो सँगसँगै अर्को कुरा मैले के पनि भनेको थिएँ भन्दा जेनजीको पहिलो कुरो स्पष्ट रोडम्यापै भएन। हेर्नु कसले चलायो कसले चलायो होइन, बिचरा अब युवा पुस्ताहरू युवतीहरू घानमा परे, बाहिर चाहिँ अँध्यारो कोठामा बसेर चलाउनेहरू होइन, लुसिफर शैलीका भनौँ न होइन, किन व्यक्तिलाई भन्नु, लुसिफर शैली भएकाहरूले चाहिँ त्यो हाइज्याक गरिसकेपछि परिस्थिति उयो भयो। र लुसिफरहरूको पनि हातमा फेरि सत्ता त गएन, उनीहरू पनि हेरेका हेरै भयो फेरि।
होइन, लुसिफर त मलाई प्रधान सेनापति पो हो कि जस्तो लाग्यो क्या। प्रधान सेनापतिले जेनजी आन्दोलनका एक्चुअल स्टेक होल्डरहरूसँग वार्ता नगरिकन पानी बाँड्न गएको एउटा मान्छेलाई सत्ता सुम्पिदिए। हेर्नुहोस् त, हो नि त्यो उहाँले गरे हो नि,
अब यस्तो छ, अब यसमा तपाईँले अब तपाईँलाई आफ्नो लागेको कुरा भन्नुभयो होइन, कतिपय कुराहरू चाहिँ नबोलेर पनि मिठा हुन्छन् होइन, जनताले बुझ्ने कुरा हुन्छ।
मैले जसरी खुलेर भन्न मिल्दैन।
कतिपय सङ्गठनको सन्दर्भमा त्यसको नेतृत्वको सन्दर्भमा चाहिँ होइन अहिले पनि कसैले पनि खुलेर बोल्न सक्ने परिस्थिति छैन।
होइन, मर्न त मरिन्छ, मर्न त मरिन्छ कि सर, एक दिन एक थान गोली खाएर मरौँला केही भएन, यत्रो 23 जना मऱ्यो त्यो दिन।
अनि तपाईँ होइन ए यस्तो हो कि होइन, त्यो यस्तो होइन, त्यो सजिलो हुन्छ, अहिले तपाईँलाई भन्न सजिलो हुन्छ, जब चाहिँ तपाईँको परिस्थिति आउँछ त्यसपछि त्यो अलिक भयावह नै हुन्छ।
होइन, आधाकल चाहिँ छोड्यो भने त अलिक गाह्रै होला, तर गोली नै खाएर मरिएछ भने केही हुँदैन कि।
त्यस कारणले गर्दाखेरि यतातिर नजाउँ, यतातिर नजाउँ, राज्यको निकाय अनेक निकाय छ, उसले गर्छ।
यतातिर नजाउँ होइन नि सर, तपाईँको त्यत्रा जेनजीहरू हामी छौँ भन्ने छ, आन्दोलन को हुन्, आन्दोलन गर्ने को को हुन्, त्यहाँ तपाईँको स्थानीय प्रशासनमा चाहिँ नाम दर्ता गराउने होइन, तपाईँको आन्दोलन हामी गर्छौँ भनेर स्वीकृति लिनेहरू को थिए भन्ने कुरा थाहा हुँदा हुँदै के त्यस्तो परिस्थिति आइलाग्यो र पानी बाँड्नेलाई सत्ता सुम्पिनको लागि उनी तयार भए?
अब यस्तो तपाईँलाई मैले भनेको होइन, बाबुराम भट्टराईले उतिने बेलै भनेका छन् नेपालको चाबी नेपालमा छैन भनेर।
त्यो छ नि, मलाई जहाँसम्म लाग्छ त्यो संविधान सभाको रोस्टममा उभिएर भने जस्तो लाग्छ होइन। त्यो क्लिप अहिले खोज्दा भेट्दिनँ क्या सर। उनले त एउटा इन्टरभ्यूमा क्लियरली ढाँटे, मैले बोलेकै छैन भनेर होइन। त्यो क्लिप तपाईँसँग छ काहीँ?
अब त्यो होइन संसदमा उभिएर भने होइन, यो होइन रोस्टममा होइन, एउटा कार्यक्रममा हो, कार्यक्रम पनि ठुलो मास भएकै कार्यक्रममा भने उनले होइन, यो चाहिँ क्लियरली उनले नै भने हो नेपालको चाबी नेपालमा छैन भनेर।
संसदको रोस्टमबाट जस्तो लाग्छ मलाई। त्यो पनि प्रधानमन्त्री, मलाई जहाँसम्म लाग्छ त्यो प्रधानमन्त्री
प्रधानमन्त्री भइसके पछाडि हो,
पदबाट राजीनामा दिए पछाडि जस्तो लाग्छ।
प्रधानमन्त्री भइसके पछाडि उनले भने हो। यो देशको पूर्व प्रधानमन्त्रीले त्यो किसिमको अभिव्यक्ति दिन्छ भने अनि तपाईँ मात्रै के तातो गोली एक गोली भनेर किन तात्तिनु पऱ्यो बेकार होइन? तपाईँले तपाईँको टाउको माथिको आकाश धान्नु न पुगिहाल्यो नि, सबै किन धान्न खोजे होइन?
तपाईँ तिनवटा गोली छ त म एउटै हातले छेक्छु भन्नुहुन्थ्यो, त्यो क्रान्तिकारिता सक्यो अब।
यस्तो हो, त्यो भनेको राष्ट्रियताको सन्दर्भमा होइन, अथवा चाहिँ तपाईँको चाहिँ अरू अरू पनि सन्दर्भ छ आयो भने त्यति बेला भन्ने कुरा एउटा भयो होइन। तर अब अहिले यो सन्दर्भमा चाहिँ हामीले यसको हिडन फ्याक्टरहरूले
होइन, हाइज्याक भएछ यो आन्दोलन भन्ने कुरा त अब क्लियर भएन।
होइन, त्यहाँ तपाईँले भनेको विषयबाट पनि त्यो विषय अझै माथितिरसम्म पनि पुगेको छ कि तपाईँलाई के थाहा? हेर्नु, हामीले अहिले जे बुझिरहेको छौँ त्यहाँबाट विषय पनि अझै धेरै माथितिर पुगेको हो कि होइन।
बुझाइदिनुहोस् न, तपाईँ हो नि त विश्लेषक, तपाईँले बुझाइदिनु पऱ्यो नि त हामीलाई, आम जनतालाई बुझाइदिने तपाईँको दायित्व हो नि सर।
त्यस कारणले गर्दाखेरि यो चाहिँ तातो चाहिँ होइन, यो हट ब्लड गरेर जाडोमा त्यो नगर्नु। त्यस कारणले गर्दाखेरि मुद्दा खेप्न धेरै गाह्रो पर्छ यो विषय
किन मुद्दा नि? मैले त आँखाले देखेको कुरा भने होइन र, सिङ्गो नेपालले देखेको कुरा भने होइन र।
होइन। यस्तो सबै कुरा देखिएको कुरा सबै कहाँ चाहिँ तपाईँको चाहिँ यिनीहरूले साँचो भनिरहेछन्। आँखै अगाडि देखेका कुरा पनि तपाईँको चाहिँ तपाईँ हामीलाई आँखामा कालो पट्टी लगाएर यिनीहरूले चाहिँ फरक बनाएको छैनन् र। त्यस कारणले गर्दाखेरि यो तपाईँ हामी चाहिँ मैले देखेको अथवा यस्तो अनुभव गरेको अथवा भिडियो नै छ भनेर पनि नहुने रहेछ क्या। हेर्नुहोस्, त्यस कारणले गर्दा कतिपय कुरा चाहिँ त्यो गीत अनुसार मैले बेला बेला भन्ने नै गरेको छु। कति कुरा नबोलेर नै मिठा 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 हुन्छन्। आयोग बनाएको छ, आयोगले छानबिन गरिरहेछ, तपाईँ किन टाउको दुखाए बेकार? ऊ टाउको दुखेर होला, ऊ चाहिँ मफलर बाँधेर हिँड्नु भएको छ, अरू किन बेकार टाउको?
के छानबिन गर्छ आयोगले? सेनाले हामी बयान दिँदैनौँ, जे गर्छ सैनिक ऐन अनुसार गर्छौँ भनिदिइसक्यो त।
अनि सक्यो त होइन।
के गर्छ आयोगले?
अब केपी शर्मा ओलीले गुन्डोबाट भनिसके म बयान दिन जान्न, म आयोग मान्दिनँ, सरकार मान्दिनँ भनिसक्यो। अनि सेनाले मान्नुपर्ने कारण के हो?
तुइएन त आन्दोलन,
अनि एउटा मान्नुपर्ने रवि लामिछाने रहेछ, उनले मानिहालेका छन्।
अनि तुइएन त आन्दोलन, एक थान रवि लामिछानेलाई मात्रै घोक्रे ठ्याक लगाउनु त
अनि तुइन्छ भने त पहिल्यै थाहा थियो त होइन। यो त केटाकेटी आए, गुलेली खेलाए, मोटाइनाश सत्यानाश हुन्छ, यो त थाहा थिएन। होइन भने जेनजीले गरेको आन्दोलन थियो भने कसरी त्यो आन्दोलन 2 बजे पछाडि हाइज्याक भयो, पानी बाँड्न गएकाहरू लिडर भएर आए, खुट्टा रोकेर प्रधानमन्त्री बनायो होइन, देखि लिएर उनीहरूका रोडम्यापको सन्दर्भमा, उनीहरूको एजेन्डाको सन्दर्भमा अहिले 10 जनाको 10 ठाउँमा कसरी भएको छ हेर्नु। जेनजीको समूह मात्रै चाहिँ तपाईँको अहिले 3 दर्जन पुगिसक्यो, 3 दर्जन।
3 दर्जन।
2 दर्जनले त अस्ति राष्ट्रपति कार्यालयमा गएर प्रधानमन्त्रीको राजीनामा आइसक्यो हेर्नुहोस्। अनि ल जेनजीको कुनै माग पुरा भएको छ, बेकार ती चाहिँ तपाईँ शहीदहरूको रगत खेर गएन, घाइतेहरू बिचरा हेर्नु त अहिले पनि हस्पिटल बेडमा छन्।
न सुशासन आयो, न भ्रष्टाचारको अन्त्य भयो, न तपाईँको दोषीलाई कारवाही भयो।
अनि
यो तिनवटा माग त कहीँ कतै के भएन।
कोही कतै भएन। अनि तपाईँ टाउको दुखाउनुहुन्छ, किन टाउको दुखाउने? प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो मेरो पुरानोसँग केही पनि रिस राग छैन। आज भेटी पनि सक्नुभयो एमालेको महासचिवदेखि लिएर एमालेको ठुलो पङ्क्तिलाई बालुवाटारमा बोलाएर हेर।
संसद पुनर्स्थापना हुन लाग्यो हो?
अनि त्यस पछाडि जेनजीको मागहरूको सन्दर्भमा मैले केही पनि गर्न सक्दिनँ भनेर चाहिँ तपाईँको भनिसक्यो मन्त्रीहरूले, सबैले बोल्या बोलै छन्, तिमीहरू नै अब चुनाव लडेर आऊ, तिमीहरू नै पुरा गरेर भनिसके। हेर्नुहोस्
होइन, कल्याण श्रेष्ठ रिसाउनु भयो अरे नि त उहाँको यो मन्त्री रामेश्वर खनाललाई चाहिँ तपाईँको उहाँले धम्कीको भाषामा चाहिँ सन्देश पठाउनु भएको छ। अनि एकजना सुरक्षा अधिकारीलाई बयान दिने क्रममा सुदन गुरुङले चाहिँ दीपक भट्ट र कल्याण श्रेष्ठले मलाई भड्काए उक्साए भनेर पनि बोल्नु भएको छ, जनआस्थाले छाप्या छ होइन। के अब संसद पुनर्स्थापना हुन लाग्यो हो सर? एमाले त भोकल्ली आइसक्यो।
अब यस्तो हो, मलाई त अब यो विषयमा मलाई थाहा छैन होइन। मैले थाहा पाएअनुसार चाहिँ सुदन गुरुङको अब एउटा जिब्रोले उनी बोल्दैनन् होइन, दुई जिब्रे उनको चरित्र छ, उनले कुरा भनेको कुरा पत्याउनु पर्ने आधार पनि छैन। उनी जेनजी पनि होइन, जेनजी नभएपछि अब हाम्रो उमेरको मान्छेले जेनजी भनेर आउँछ भने ती फल्छ उनी। हेर्नुहोस्, अनि मेरो उमेरको मान्छे रहेछ अनि ऊ जेनजी भनेर हिँडिरहेछ होइन, व्यक्ति व्यक्ति नेता नेता घरमा चाहिँ ढोका खोल्दै कुदिया छ होइन।
तपाईँकै उमेरको मान्छे नि त।
अब उनले चाहिँ तपाईँको चाहिँ जेल पर्छ नि जस्तो लाग्छ मलाई चाँडै नै। नेता नेता घरमा नसोधिकन छिर्न पाइन्छ, व्यक्ति घरमा नसोधिकन छिर्न पाइन्छ, के भनेर छिरे हेर्नुहोस्।
काठमाडौँबाट एउटा बौला आएको छ, पहिला घर मात्रै जल्यो, अब के जल्छ त?
अनि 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 ल हेर्नु त, जे पनि भन्दै हिँड्न पाइन्छ। अनि संविधान राख्ने नराख्ने म सोचिरहेको छु, को हो त्यो? हेर्नुहोस्, त्यो कुरा मैले भन्न पर्ने अनि सुदन गुरुङले भन्नुपर्ने के भने के? मेरै उमेरको सुदन गुरुङले यो कुरा भन्न पाउने, मैले भन्न पर्ने हुन्छ? अथवा म जस्तै अर्को उमेर अर्कोले भन्न पर्ने हुन्छ? उसलाई संविधान राख्ने नराख्ने भन्ने कुरामा म सोचिरहेको छु भन्छ भने मैले पनि म सोचिरहेको छु यो संविधान फाल्न कुनै हालतमा हुँदैन, त्यो मैले भन्नु पर्ने नपर्ने। किन संविधान फाल्ने?
त्यो मान्छेलाई यो ठाउँमा पुर्याउने त त्यही सेना हो नि त। त्यही भएर त मैले प्रश्न उठाएँ,
अब कसले पुर्यायो थाहा छैन, कसले पुर्यायो थाहा छैन। हेर्नुहोस्,
त्यो लाइमलाइटमा ल्याएको त कसले हो त?
अब लुसिफरहरूले हो कि अब त्योभन्दा पछाडिका अझै तपाईँको चाहिँ होइन कसले हो, कसरी यहाँ पुर्यायो, अन्त्य कसरी हुन्छ होइन, तपाईँको चाहिँ उसको थाहा
नेपाली सेनासँग वार्ता गर्न जानुभन्दा पहिला सुदन गुरुङको नाम तपाईँ, हामी र सिङ्गो नेपाली समाजले कहीँ सुनेको थियो र?
कहीँ पनि सुनेको थिएन, कहीँ पनि सुनेको थिएन। सुदन गुरुङ मात्रै होइन, अरू पनि जो जो आएछन् नि होइन, सबै चाहिँ तपाईँको चाहिँ पुरै ट्रेन, वेल ट्रेन रहेछन् होइन। होइन, कहाँ कहाँ ट्रेनिङ दिएको हो, कसै नाम पनि सुनेको थिएन। अमेरिकन युथ
लोकतन्त्रको बाटोमा यहाँहरूलाई स्वागत छ अरे रक्षा बमले एमालेलाई लोकतन्त्र सिकाउने
ल हेर्नुहोस् त, त्यति मात्रै होइन, अमेरिकन युथ काउन्सिलले यस्तो गर्छ भन्ने पनि थाहा थिएन हामीलाई। हेर्नुहोस्, एमएसभित्र लगेर पढाउँदो रहेछ केटाहरूलाई लगेर मजाले, हेर्नु है, मजाले पढाउनु रहेछ त भित्र लगेर पढाउने, नेपाली इङ्ग्लिस ट्रान्सलेट गर्न सिकाउने होइन, विभिन्न ठाउँको लवज भिन्दै हुन्छ त्यो अनुसार नेपाली बोल्न सिकाउने, के गर्न सिकाउने, डलर दिने, विदेश भ्रमण गराउने, यो सबै गर्दो रहेछ त।
पढाउने रहेछ।
हेर्नुहोस्, अनि नेपालको हाम्रो गुप्तचर चाहिँ के हेरेर बस्या त फेरि? हेर्नु, हाम्रो सुरक्षा अङ्ग होइन, जसले चाहिँ तपाईँ यी सबै कुराहरू हेरिरहेको हुन्छ, निगरानी गरिरहेको हुन्छ, के हेरेर बस्या फेरि?
होइन, के हेरेर बसेको?
केटाहरू छ्याप छ्याप्दी कलेजमा गएर यत्रो युनियन बनाइरहेको छन्, 10 वर्षदेखि बनाइरहेको रहेछन्।
होइन, तपाईँले सुने यो जस्तो राष्ट्रिय अनुसन्धानको बारेमा कुरा गर्नुभयो नि, राष्ट्रिय अनुसन्धानको प्रमुख नियुक्त गरेको प्रचण्डले, प्रचण्डले नियुक्त गरेको कारणले गर्दाखेरि केपी शर्मा ओली प्रधानमन्त्री भएपछि उनको राजीनामा मागेका थिए सुरुमै, उनले राजीनामा दिन आनाकानी गरे, त्यहाँदेखि उहाँहरूको टसल सुरु भएको थियो। तर पनि उहाँहरूले चाहिँ तपाईँको आफ्नो जुन रिपोर्ट पठाउनु पर्ने थियो त्यो 2 पाना 3 पाना रिपोर्ट चाहिँ पटक पटक पठाइरहनु भएको थियो अरे होइन। त्यो चाहिँ केवल विष्णु रिमालले हेर्ने अनि त्यो पासन गरे हो कि नगरे हो कि थाहै छैन। त्यसकारण राष्ट्रिय अनुसन्धानले गरेको त्यो रिपोर्टिङमा चाहिँ यसरी कलेजहरूबाट विद्यार्थीहरू आउँदैछन् होइन, प्रचण्डको भूमिका के हुने, उसको भूमिका के हुने, यो सबै कुराहरू चाहिँ डिटेल रिपोर्टिङ गरेको छ भनेर बोधराजीले आज मात्रै इन्टरभ्यूमा बोल्नु भएको छ। भने पछाडि त गल्ती त बालुवाटारमा बस्ने शासकको हो भन्ने कुरा क्लियर भएन।
हेर्नु यो कुरा हो, सत्य कुरा यही हो। राष्ट्रिय अनुसन्धान विभागले चाहिँ हरेक हप्ता, अझै आवश्यक पर्दा 2 दिन 3 दिन 4 दिनमा पनि होइन, हरेक हप्ता त त्यो रिपोर्टिङ गर्ने उनीहरूको परम्परा भइहाल्यो, त्यो गर्नै पर्ने होइन। अरू चाहिँ तपाईँको चाहिँ विशेष रिपोर्टिङ छ भने चाहिँ खामबन्दी गर्ने पठाउने, हेर्नु त्यो पनि चल्दो रहेछ। तर बालुवाटारभित्र के हुँदो रहेछ भन्दा ब्रिफकेस आयो भने खोल्ने, खाम नखोल्ने।
हो भएको त्यो हो भन्दैछन् क्या बोधराजी।
हेर्नुहोस्
उहाँले हेर्नुभएको हो कि उहाँले 2 पेज
होइन, त्यो पल्टाउँदै नपल्टाएको, त्यो पिन हुँदैन, स्टिच ला हुन्छ नि, स्टिचै पनि नखोलेको, एक डोको खाम रहेछ क्या, एक डोको खाम रे भेट्यो अरे, एक डोको। हेर्नुहोस् हो, राष्ट्रिय अनुसन्धानले पठाएको होइन, यस्तो यस्तो हुँदैछ, यस्तो यस्तो हुँदैछ, किन भन्दा सिधै ब्रिफिङ गऱ्यो भने केपी शर्मा ओली रिसाउने रे होइन, यत्रो दुई तिहाईको सरकार छ, तपाईँहरू के ब्रिफिङ गरे भनेर कारवाही गरेर सरुवा गर्दैन भन्ने डर, जागिर खाइदिँदैन भन्ने डर, त्यही भएर खामबन्दी गरेर पठाउने गरेर रहेछ।
राष्ट्रिय अनुसन्धानको
खाम ब्रिफकेस आयो भने अब त्यही हो होइन, चाहिँ तपाईँको चाहिँ हतनपत्ता कहाँ लाने हो, किचनमा लगेर खोल्ने हो, कहाँ लगेर खोलिहाल्ने हो होइन। अब खाम कसले भयो, खाम बज्या कसले खोल्छ कि लास्टमा यो भयो स्थिति। सत्य कुरा यो न्युजमै आएको छ, यस्तो एक हप्तादेखि आएको आएछ न्युजमै आएको छ एक हप्तादेखि, खामै खोल्दैन भनेर आएको छ नि।
न्युजमै आएको छ नि होइन। अनि हामीले अहिले राष्ट्रिय अनुसन्धानलाई दोषी देखिरहेछौँ नि, उसले आफ्नो काम त गरेको रहेछ।
त्यस कारणले गर्दाखेरि यो परिस्थिति भयो।
प्रहरीबाट पनि रिपोर्टिङ आएको थियो अरे, प्रहरी
सबैबाट भने सबैबाट चारवटा सुरक्षा अङ्गबाट हेर्नुहोस्, चारवटै सुरक्षा अङ्गबाट छुट्टा छुट्टै खाम हेर्नुहोस्, रिपोर्टिङको खाम, नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी, जनपद, अनुसन्धान सबै ठाउँबाट हेर्नुहोस्, गुप्तचर सबै ठाउँबाट के।
प्रधानमन्त्री विधान महाधिवेशनमा व्यस्त हुनुहुन्थ्यो।
त्यति मात्रै होइन, मैले थाहा पाएको सूचना चाहिँ अब उहाँहरूले कति के हो झम्टिनु भयो अरे क्या उहाँले, यस्तो हुँदैछ प्रधानमन्त्रीजी चैत 15 पछाडि सुरक्षाकर्मीहरू एकदम संवेदनशील थिए अरे, 4-5वटा अङ्गका सबैले त्यो सुरक्षा परिषदको बैठक हुँदाखेरि ब्रिफिङ गरेर प्रधानमन्त्रीलाई, उनी फेरि अरू कसैलाई नराख्ने, उनी एक्लै बस्ने हो ब्रिफिङमा पनि होइन, प्रधानमन्त्री रक्षा मन्त्री अथवा गृहमन्त्रीलाई राख्नुपर्छ भन्ने छैन क्या, उनी एक्लै बसिदिने हो नि त जहाँ पनि, वान म्यान आर्मी, मलाई कसले के गर्न सक्छ भन्ने चाहिँ तपाईँको चाहिँ उनको त्यो थियो होइन। विष्णु रिमाल बाहेक अरूको त कुरै नसुन्ने नि त, आज त्यही भएको नि, बालकोटबाट गुड्नु जानुपर्ने कारणै त्यही हो त मान्छे होइन। अब अहिले बल्ल चेत्या होला, अहिले बल्ल अहिले नारा चाहिँ अहिले के अरे एमालेको चाहिँ नेता कार्यकर्ताले भन्न थाल्यो नि त। उति बेला त्यही विष्णु रिमालले महेश बस्नेतलाई बालुवाटार ढोका बन्द गर्यो, अब अहिले ओलीलाई घरको ढोका खोलिदिने महेश बस्नेत पऱ्यो, लगाइदिने पनि उनी छ, खोल्ने पनि उनै छ।
सिङ्गो जेन्जीसँग जसरी वाइसिएलसँग लडेको थियो नि महेश बस्नेत, अहिले सिङ्गो जेन्जीसँग एक्लै लडिरहेछन्, भिडिरहेछन्।
अनि लडिरहेछन्, उनी सक्ने नसक्ने, किन लडे कसरी लडे त्यो हामीलाई थाहा छैन, तर लडि त रहेछन्। हेर्नुहोस् जेनजी पनि फेरि चाहिँ तपाईँको चाहिँ लडाउनु नपर्ने, आफै लडे आफै पनि लड्ने बेला स्थिति आइसक्यो अहिले, आफै आफै पनि जुधेर हेर्नु कति कति टिम हो जेनजी पनि। अहिले त यो जेनजी भन्ने शब्द पनि इरिटेट हुन थाल्यो कि, नसोध्नु मलाई, इरिटेटै हुन थाल्यो। जेनजी भनेको छ जता नि जेनजी भनेको छ, जेनजी भनेको छ। यसो हेर्छु खरानी थुप्रो देख्छु, गाउँघरतिर जान्छु, मान्छेको फलानाको जला, फलानाको भत्का, फलानाको के अरे भन्छ, फलानुलाई रड हान्यो भनेको छ, छेक्दाखेरि फलानुलाई महिलालाई पनि लात्ती हान्यो भनेको छ गाउँघरतिर, को भन्दा फलानु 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 भनेको छ, सबै चिनजानकै मान्छे छ। हेर्नु सबै पार्टीका चाहिँ नेताका छोराछोरी पनि कुदिया छन्, सबै नेताका छोराछोरी कुदिया छन्, नेताको पनि चाहिँ तपाईँको जिम्मेवार नेताको छोराछोरी कुदिया छन्।
सबै काङ्ग्रेस एमालेका छोराछोरी रे।
हेर्नुहोस् अनि परिस्थिति त्यो भएको छ।
ऊ प्रभु शाहकै छोरो चाहिँ कता संलग्न भनेर आइरहेछ त,
यो जेनजी भन्ने आएको छ, त्यो पनि आइरहेछ, फोटोसहित आइरहेछ।
फोटोसहित आइरहेछ।
गाउँतिरका तोरी लाउरेहरू पनि सब कुदेको के, तोरी लाउरे नेताहरू हुँदैन गाउँतिरका। हेर्नुहोस् त्यो अलिकति चाहिँ तपाईँको चाहिँ 2-4 लाख 10-20 लाखको ठेक्का पार्नेहरू, त्यो ठेक्कामध्येबाट चाहिँ 10-15% 20% खानेहरू हुँदैन, तिनीहरू पनि कुदाइ देखियो। त्यहाँदेखि यो जेनजी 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 यो चाहिँ इरिटेट भइसक्यो, यसलाई पास गरिदियो हामीले।
त्यही भएर घोक्रे ठ्याक लगाइदियो सुशीला कार्कीले अस्ति बालुवाटारबाट।
त्यो अति भइसक्यो, के गर्ने भने के अति भइसक्यो। फेरि सुशीलाको पथ पनि त्यही ओली पथै रहेछ फेरि, हेर्नु त उनी पनि 3 आना झ्याम्रे होइन जग्गा, योले त्यस्तै रिपोर्ट बनाइरहेको थियो, सुन्नुभयो।
होइन, झ्याम त होइन, तर त्यो तपाईँको 73 सालमा उनी पूर्व के अरे प्रधान न्यायाधीश हुँदा चाहिँ सुरक्षाकर्मीहरू बेसी भएको कारणले गर्दा त्यो अकुपाई गरेर बसेको अहिलेसम्म एज it is छ भन्ने कुरा आएछ।
होइन, ती अझ त्यो अहिलेसम्म ती रहेछ 73देखि आज 83 10 वर्ष हुन लागिसक्यो, 82 83 भयो। अनि किन चाहिँ अगुवा गरेर बसिरहेको त? अनि उहाँको श्रीमानको अन्तर्वार्ता सुन्नु भएन? अरूको 32 रोपनी रे त्यसरी हराएको जग्गा त्यहाँ त्यो वडामा 32 मध्ये कोहीले पनि खोज्न गएन, हाम्रो मात्रै खोज्यो भन्दा चाहिँ श्रीमान रोइरहेछ त।
ए इन्टरभ्यूमा
प्रधानमन्त्रीको श्रीमान हेर्नुहोस्। अनि श्रीमान प्लेनलाई हाइज्याक गर्ने, श्रीमती चाहिँ जेनजीको आन्दोलन हाइज्याक गर्ने भनिरहेछन् हो कसले सोसियल मिडियामा। हेर्नुहोस्, श्रीमान चाहिँ प्लेन हाइज्याक गर्ने, जेनजीको आन्दोलन हाइज्याक गर्ने भनेर सोसियल मिडियामा मैले देखेको स्ट्याटस लेखेको देखिरहेको थिएँ।
श्रीमान प्लेन हाइज्याक गर्ने, श्रीमती जेनजीको आन्दोलन हाइज्याक गर्ने,
हेर्नुहोस्, उता जग्गा पनि हाइज्याक रहेछ। सचिवालय देखिहाल्यो, नेपो बेबी भनेको सब नेपो नेपो। हेर्नु त,
अनि 14 जनाको त जाहिर गऱ्यो नि त आज।
अब गएर के गर्नु? जसले गल्ती गरेको थियो त्यसले गल्ती गर्यो त्यसलाई हटाउनु पर्छ भन्नेको चाहिँ गल्ती जाहिर गर्यो के, थाहा नि तपाईँलाई?
ए त्यसको त्यो आदर्श भनेको चाहिँ गएको छैन
उसको गएको होइन भने ऊ त आज पनि चाहिँ बैठकमा छ त सँगसँगै, देख्नु भएन?
हो? ए म त त्यसको नि गएँ कि भन्ने।
अरूले उसको होइन, अरूले उहाँले चाहिँ आफ्नो साला साली सम्झ को को हो अब होइन, श्रीमती गर्लफ्रेन्ड को को जो जो राख्यो भए पनि हामीलाई मतलब भएन होइन, राख्यो भनेर जसले चाहिँ प्रधानमन्त्रीलाई प्रधानमन्त्रीज्यू उहाँलाई यी सबैलाई हटाउनु पर्यो भन्यो नि, उहाँलाई राखेर अरू सबैलाई हटाइदिएछ।
श्रीमती के हुन्छ सर त्यो सत्ताको कुर्सीमा भने जो गए पनि किन त्यस्तै हुने?
अनि स्पष्टीकरण देखिहाल्नुभयो तपाईँले, को राखेर भन्दा नाचदार भयो भने जेनजी नै राख्यो भनेको छ। हेर्नु भएन विज्ञप्ति?
अनि त्यो जेनजी त फेरि सर्वोच्च अदालतदेखिको सँगैको साथी रहेछन्, केयरटेकिङ गर्ने होइन, तपाईँको कहिलेकाहीँ घरमा जाने, बिरामी हुँदा ल्याउँदा पुर्याउने होइन।
अनि त्यस्तो टाइप रहेछ। त्यही भएर उनको जसले विरोध गर्यो उसै जाहिर गयो, 14जना जाहिर चाहिँ गयो होइन। गल्ती गर्नेलाई गल्ती गर्यो फलानुले भन्नेको चाहिँ जाहिर गयो क्या, त्यो गल्ती गर्नेको चाहिँ गएन, ऊ त प्रमोसन हुन्छ।
जापानमा बेच्न लानेको गएन, बेचिन जानेहरू चाहिँ अहिले पनि थुनामै छन्, अहिले पनि थुनामै होला नि साथी।
हो, थुनामै छ, अनि थुनामा त हुन्छ नि, कहाँ चाहिँ उम्किनु पाउँछ।
त्यो नुवाकोटको एउटा भाइ पाटो, रसुवाको एउटा भाइ पाटो बेचेर गएको, एमालेकै कार्यकर्ता पनि रहेछ, त्यो अहिले पनि थुनामै होला।
अनि आफ्नो नेताले बेचेको कार्यकर्ता कहिले निस्किनु पाउँछ? नेता पनि निस्किन त त्यो अब अलि पछि त्यसको काका बाउ होइन यताउता वरिपरिका नेता भएपछि निस्किन्छ, अहिले निस्किँदैन, कहाँ निस्किन्छ? यो देशै यस्तै हो। हेर्नु,
अब संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउन चाहिँ ठुलो डिस्कसन भयो होइन। तपाईँको निर्वाचन प्रमुख निर्वाचन आयुक्तकै तपाईँको अहिले पद खाली छ होइन, त्यहाँ तपाईँको नियुक्ति नदिकन निर्वाचन कसरी सम्पन्न गराउने, प्रमुख आयुक्त बिना निर्वाचन सम्पन्न कसरी हुन्छ भन्ने कुराको अन्यलमा निर्वाचन आयोग छ भन्ने कुरा सुनिन्छ। तर त्यो अध्यादेश अहिले अब राष्ट्रपतिले पारित गर्ने हो कि होइन थाहा छैन, त्यो अध्यादेश आएन। तर निर्वाचनमा सेना परिचालन गर्ने सम्बन्धी अध्यादेश चाहिँ आज आयो, अथवा त्यो स्वीकृति आज आयो।
अब यस्तो छ, त्यो चाहिँ संवैधानिक परिषदको सन्दर्भमा चाहिँ त्यो चाहिँ संसदीय सुनवाई गर्नुपर्छ। हेर्नु तपाईँ, हो समस्या यहाँनिर भयो के देखियो भने जस्तै निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्त नाम सिफारिस गर्छ पहिला सरकारले, त्यस पछाडि सम्बन्धित संसदीय सुनवाईमा उनी जानुपर्छ, त्यस पछाडि त्यो समितिमा सुनवाई भइसके पछाडि अनि बल्ल त्यहाँ चाहिँ सर्वसम्मति भयो भने नियुक्ति हुने हो।
अनि कति बेला गर्ने त? निर्वाचन आउन लागिसक्यो।
हेर्नुहोस्, कुरा त भएन, यता सर्वसम्मति हुनु पर्यो।
तर प्रेम राईहरूले कहाँ दिए त संसदीय सुनवाईमा?
त्यो त 52 जनाको लिस्टमा भयो फेरि, त्यो त झ्याकुलाले मिचेर हो नि त फेरि त्यो।
सर्वोच्चले त्यसलाई भ्यालिड ठहराए भनेपछि त्यस्तै गरी अहिले सुशीला कार्कीले त ल्याउन सक्नुहुन्थ्यो।
अब त्यो त सेटिङ थियो त्यति बेला, पुरानोले सेटिङ गर्यो, अब नयाँले पनि त्यो सेटिङ गर्यो भने त जेनजीको विद्रोह पछि सरकार बनेको के अर्थ लाग्यो भन्ने पनि भयो होला। अब त्यही त हो नि, अब राष्ट्रपति पनि को हो भन्ने कुरा थाहा छैन नि, हिजोको पूर्व काङ्ग्रेस हो होइन, पूर्व काङ्ग्रेसी भए पछाडि चाहिँ तपाईँको चाहिँ उनले पनि त कहीँ न कहीँ त तगारो हाल्ने काम त भइहाल्छ नि, गरिदिइहाल्छन् नि। तर हामीले बाहिरबाट देख्दाखेरि चाहिँ केपी शर्मा ओलीले त्यति बेला गरेको 52 जनाको नियुक्ति पनि पूर्णतः गलत हो, संविधानको उल्लङ्घन हो।
अनि संविधानको उल्लङ्घन कहाँ भन्न मिल्छ?
अहिले गर्न खोजेको पनि उल्लङ्घनै हो।
संविधानको उल्लङ्घन कसरी भन्न मिल्यो जबकि संविधानको व्याख्याता सर्वोच्च अदालतले त्यसलाई भ्यालिड ठहराइदियो,
अब यस्तो छ कतिपय कुराहरू अब यस्तो भइरहेछ। हेर्नुहोस्, तपाईँ रञ्जन कोइरालाले आफ्नै श्रीमतीलाई मारेको कुरा स्वीकार गरेको होइन, होइन, जेल बसे होइन, प्रमाणित भएर जेल बसे होइन, अर्को प्रधान न्यायाधीश आउँदाखेरि चित्तमा लाए पछाडि उनी निक्ले होइन, है।
जेल पनि बसाएन र। हो त, जेल सजाय कम गरिदिएको।
अनि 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 चाहिँ तपाईँ कानुनले के भन्छ हेर्नुहोस्, हाम्रो संविधानले के भन्छ, कानुनले के भन्छ होइन। त्यस पछाडि परिवारको पुरै सदस्य चाहिँ टेलिभिजनमा जाने, अन्तर्वार्ता दिने, होइन, चाहिँ तपाईँको चाहिँ रोही कुराई गर्ने अनेक अनेक गरे, फेरि अर्को प्रधान न्यायाधीश आए पछाडि उनको फेरि चित्तमा लाएर यो त मृतकलाई अन्याय हुन्छ भनेर फेरि अहिले जेलमा कोचे होइन। त्यस कारणले गर्दाखेरि सबै कुराहरू अदालतको आदेशहरू सबै चाहिँ चित्तबुद्ध छैन। त्यही भएर हिजो सुनिल शर्माले भन्नुभयो नि एउटा चोटिलो कुरा, त हामी म त भन्न सक्दिनँ, हेर्नुहोस् होइन, मलाई साँच्चै भन्नुपर्दा यो तहको चाहिँ तपाईँको चाहिँ अदालतको विषयमा चाहिँ यो तहको कुरा चाहिँ कि जनप्रतिनिधि भइसकेको मान्छेलाई थाहा हुन्छ कि पार्टीका नेता भइसकेको मान्छेलाई थाहा हुन्छ, अथवा भित्र चाहिँ ठुलो चाहिँ त्यो होइन चाहिँ तपाईँ भित्र भ्याकुमहरू अथवा भित्रका चाहिँ तपाईँको चाहिँ कालकोठरीमा हुने कुराहरू जसलाई थाहा हुन्छ त्यो उसले थाहा पाउने हो होइन, लेनदेनका कुराहरू हुने ठाउँमा। हिजो माननीय सुनिल शर्माले के भन्नुभयो भन्दा अस्तिको आन्दोलनमा त अदालत मात्रै जलेको हो
माननीय हुनुहुन्न अहिले, पूर्व माननीय
होइन, माननीय भन्न मिल्छ।
कसरी मिल्छ?
एक्चुअली माननीय भइसके पछाडि उसलाई पूर्व पश्चिम भन्नु पर्दैन के।
हो र?
एक्चुअली तपाईँ मन्त्री भइसके पछाडि मन्त्रीज्यू भन्ने चलन हुन्छ कि, हेर्नुहोस् होइन, मन्त्रीज्यू नै भन्छ कि भेटघाटमा चाहिँ, पूर्व मन्त्रीज्यू भन्दैन क्या।
पूर्व मन्त्रीज्यू भनिन्छ हो र? ए ए ए मलाई थाहा नभयो।
एक्चुअली मान्य भइसकेपछि त्यो जीवनभर मान्य हो, मान्यज्यू भनेरै सम्बोधन गरिन्छ कि, पूर्व पश्चिम भनिँदैन। अनि उहाँले के भन्नुभयो भन्दा अहिले अदालत मात्रै जल्यो, भोलि तपाईँहरूको यस्ता किसिमको हरकत र निर्णयहरू भयो भने पार्टीका झोले न्यायाधीशहरूबाट चाहिँ यस्ता किसिमको निर्णय भयो भने, जनपक्षीय निर्णय भएन भने भोलि न्यायाधीश खोज्दै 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 अदालतभित्र न्यायाधीश जलाउने स्थिति होला भनेर हिजो माननीय सुनिल शर्माज्यूले चाहिँ हो त उहाँले त्यो बोल्नु भएको छ होइन।
त्यस्तो बोल्न पाइन्छ र? त्यस्तो बोल्न पाइन्छ र?
उहाँले माफ पाउँ श्रीमान भनेरै बोल्नु भएको छ क्या पहिला। उहाँले सुरुमा माफ पाउँ श्रीमान, अहिले अदालत मात्रै जल्यो, भोलि जनताको आक्रोशले चाहिँ न्यायाधीशै जलाउने स्थिति भयो भने के होला भनेर माननीय सुनिल शर्माले अगाडिपट्टि माफ पाउँ श्रीमान भनेर चाहिँ हिजो पत्रकारहरूमाझ भन्नुभएको छ रवि लामिछानेलाई भेटेर आइसके पछाडि।
अनि सुदन भेटेर आए पछाडि सुदन गुरुङकै भाषा बोल्नुभएछ, पहिला घर मात्रै जल्यो।
होइन यस्तो के कतिपय कुराहरू तपाईँहरूलाई पनि अब यो क्यामेरा अगाडि ठ्याक्क भन्न मिल्दैन होइन, तर त्यही कुरा चाहिँ चिया पसलमा चलिरहेको हुन्छ। हेर्नुहोस्, अदालतका विकृतिको कुरा, अरू प्रशासनिक ठाउँका विकृतिको कुरा, सिंहदरबारको विकृतिको कुरा होइन, तपाईँको चाहिँ अरू सुरक्षा संयन्त्रभित्रका विकृतिको कुरा। अब भन्न थाले त सबैले 7 करोड नदिएको कारणले गर्दा एउटा बिचौलिया आयो, 7 करोड लियो भन्यो, नदिएको कारणले गर्दा म चाहिँ आइजिबी भएन भनेर त विश्वनाथ चाहिँ विश्व अधिकारी होइन के अधिकारी, विश्वराज अधिकारीले भनिसक्यो त। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको एउटा चाहिँ त्यो दलभित्रको एउटा बिचौलिया आयो, 7 करोड माग्यो, मैले दिइनँ, थिएन दिन सकिनँ, आइजिबी भएन, उनले त भनिसक्यो त। हेर्नुहोस्, अब यो मिडियामै चलिसक्यो यस्ता कुराहरू, हेर्नुहोस् आइसक्यो होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ कतिपय कुराहरू होइन हामीले पब्लिकली नभन्दाखेरि यो कुराहरू चाहिँ जनताबाट आज निर्वाचित जनप्रतिनिधिहरूले भनिरहेका हुन्छन्। हामीहरू त त्यो अब चाहिँ तपाईँको चाहिँ हैसियत पनि हुँदैन अहिले होइन, उनीहरूलाई त सबै कुराहरू थाहा हुन्छ, कसरी निर्णय हुन्छन् होइन। त्यस कारणले गर्दाखेरि सबै संयन्त्रहरू राज्यका हरेक अङ्गहरूले आफ्नो तपाईँको चाहिँ त्यो मर्म जोगाउन सक्नुपर्छ क्या। सिंहदरबारले सिंहदरबारको औचित्य पुष्टि गर्ने हो क्या, संसद भवनले संसद भवनको औचित्य पुष्टि गर्ने हो, अदालतले अदालतको औचित्य पुष्टि गर्ने हो, बालुवाटारमा बस्नेले बालुवाटारको त्यो गरिमा जोगाउने हो क्या। सबै ठाउँको नेतृत्वकर्ताहरूले त्यो ठाउँको गरिमा जोगाउन सक्नुपर्छ। नजोगाउँदा नै आज परिस्थिति भएको होइन भने त्यो संसद भवनको के दोष थियो, बालुवाटारको के दोष थियो, अदालतको के दोष थियो, सिंहदरबारको के दोष थियो भन्नु त। त्यो भौतिक संरचनाको जल्यो, खरानी भयो, अहिले सबैले पुर्पुरामा हात लगाएको छन्, ती जलाउन जान्ने पनि हात पुर्पुरामा हात लगायो होला क्या अहिले। आज त गृहमन्त्रीले भनिसके राष्ट्रिय झन्डा काँधमा ओढेर चाहिँ सिंहदरबार संसद भवन जलाउनेहरूलाई हामी छोड्दैनौँ भनिसक्यो नि।
कहाँ
हाम्रो लाइनमा आएन आज गृहमन्त्री।
भनिसक्यो।
हेर्नुहोस्, हामीले कमसेकम हरेक दिन भन्यो यो कुरा होइन, कलाकार होस् कि जे होस्, राष्ट्रको गहना भन्ने काँधमा राष्ट्रिय झन्डा बोकेर चाहिँ तपाईँ सिंहदरबार जलाउन जाने, अदालत जलाउन जाने, अनि देखिस् तेरो देश भन्ने, त्यसको देश चाहिँ कुन हो त?
होइन होइन, 23 गतेको घटना तैँले देखाएको छैन, यतिजना मान्छे मरेको भनेर कमेन्ट गर्छन् कि 23 गतेको घटनाले आक्रोशित हामी पनि थियौँ, तपाईँ पनि हुनुहुन्थ्यो, तर देश जलाउन त हामी गएनौँ कि।
तेरिका भनिरहेछौँ त, फेरि सुरुमै भनिरहेछौँ क्या, इन्भर्टेड कमाभित्र राखेर हामीले के भनेको छौँ भन्दा सबैभन्दा पहिला 23 गतेको घटनाको दोषीलाई कारवाही हुन पर्यो, त्यस पछाडि त्यसको इफेक्ट 24 गते देखियो, 24 गतेकोलाई पनि छोड्न भएन, पहिलो 23बाट सुरु गर्नु पर्यो, 24लाई पनि छोड्न भएन। यहाँ त अब 23 त गन्तीमै आएन, फड्को मारिसक्यो 23ले त। हेर्नुहोस्, अब 24मा मात्र घुमिरहेको छ सबै घटना। 23 गते घटना मान्छेले बिर्सिसक्यो, अहिले राज्यले बिर्सिसक्यो। हेर्नुहोस्, प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो त म हिजोका सबै कुराहरू चाहिँ तपाईँको चाहिँ राजनीतिक परिषद सरिषद होइन, हिजोका चाहिँ दलको गरेका निर्णय यताउति उहाँहरूसँगको क्रियाकलाप यो सबैमा चाहिँ मैले अब यो सबै कुरा बिर्सिसकेँ होइन, त्यो म परिषद लिन्न भनेर प्रधानमन्त्रीले बोलिसके पछाडि तपाईँहरूले के बोल्न पर्यो? तिनै प्रधानमन्त्रीको आवाज जस्तो लाग्छ, किन भाग्न दिएको यिनीहरूलाई, यिनीहरूलाई बाँच्न अधिकार पनि छैन भन्ने किसिमको अभिव्यक्ति उनै प्रधानमन्त्रीको 24 गते सुनिन्छ टेप रेकर्डमा। उनै प्रधानमन्त्री तिनवटा दलका शीर्ष नेतालाई अनुहार पनि हेर्न चाहँदिनँ भनेको कुरा हो रे भनेर मिडियामा आउँछ। उनै प्रधानमन्त्री अहिले चाहिँ मेरो कुनै पनि त्यस्तो चाहिँ रिस राग पुराना दलका नेताहरूप्रति छैन, निर्वाचन नगरिकन सम्भव हुँदैन भनेर भेटघाटै सुरु गरिसक्नुभयो। आजको बैठकमा त एमालेको महासचिव पुगिसक्यो, अब आउने बैठकमा अध्यक्ष जाने हो। हेर्नु, बाटो बनायो हो नि त।
ए
योभन्दा अगाडि प्रदीप ज्ञवाली गए, आज महासचिव गइसक्यो एमालेको, अब एमालेको अध्यक्ष जान्छ, त्यसपछि काङ्ग्रेसको सभापति आउँछ, त्यसपछि नेपाली कम्युनिस्ट पार्टी कि के भन्ने भयो त्यसो चाहिँ तपाईँको चाहिँ अध्यक्ष आउँछ, संयोजक को आउँछ, त्यस पछाडि टाइ टाइ फिस हुन्छ। अनि केटाकेटी आए, गुलेली खेलाए, मटेराको सत्यानाश। बिचरा हेर्नु त घाइते अपाङ्ग, त्यो आँखा गुमेको है, अहिले पनि चाहिँ हस्पिटल कोमामा कोही त्यत्राको ज्यान गयो। अझै पनि त्यो भाटभटेनीभित्र जल्नेहरू त कोही पनि चाहिँ तपाईँको चाहिँ पत्तै लागेको छैन।
के
आफन्त आयो, के दिने के दिने, खरानी मात्रै छ, डिएनए पनि टेस्ट गर्न मिलेन खरानीको। हेर्नु त, चोर्न जाँदाखेरि जल्यो,
खरानीको डिएनए कसरी दिने?
हेर्नुहोस् त खरानी छ सबै, डिएनए पनि चेक गर्न मिलेन अरे 12वटा लासको। हेर्नु, अब आफन्त आयो के दिने, हेर्नुहोस्
आयो आफन्त
आइसक्यो, धेरै आफन्त आइसकेको छ अहिले, धेरै आफन्त आइसक्यो, अब चाहिँ के दिने, दिने कुरा छैन।
यस्तो विचार।
हेर्नुहोस्, चोर जानेलाई शहीद भन्न नि मिलेन। हेर्नु, एउटा मानवताको नाताले माया त लाग्छ, जलेर मऱ्यो, आफन्तलाई पिर्दछ, तर लुट्न जानेलाई कसरी शहीद भन्ने, त्यो पनि दिँदैन फेरि। हेर्नुहोस्,
रासोपा विवेकशील साझासँग मर्ज हुने रे नि त सर, एकता हो कि होइन, के हो यो?
यस्तो हामीले होइन, यो एक
अब रासोपा पनि विवेकशील साझा बन्न लाग्यो।
होइन, यो यस्तो, यो चाहिँ हामीले सुरुवातदेखि नै भनेको कि नयाँ शक्तिहरू सबै एउटा निर्विकल्प शक्ति बनाउनुको निमित्त पनि एक ठाउँमा आउनुपर्छ। त्यसको निमित्त ध्रुवीकरण आवश्यक छ। त्यो छाता भनेको रासपा हो, त्यो चुनाव चिन्ह भनेको घन्टी हो। सबै एक न एक दिन हाम्रो पनि पार्टी रासपा नै रहेछ, हाम्रो पनि चुनाव चिन्ह घन्टी नै हो भन्ने ठाउँमा सबै एक न एक दिन आउँछन्। मैले पहिला नै भनेको थिएँ यो कुरा। हेर्नुहोस्, परिस्थितिले त्यो ठाउँमा पुर्याउँछ। किन भन्दा अहिले मैले बुझ्दैछु एमाले काङ्ग्रेसले चुनावमा गठबन्धन गर्छन्। हेर्नुहोस्, एमाले र काङ्ग्रेसले धेरै ठाउँमा गठबन्धन गर्छन्।
एमाले र काङ्ग्रेसले होइन, केपी ओलीकै अनुहार देखाएर यदि तपाईँको महाधिवेशनबाट केपी ओलीलाई ईश्वर पोखरेलले हटाउन सकेनन् र केपी ओलीकै अनुहार देखाएर एमाले यदि चुनावमा गयो भने डाक्टर उद्धव सिग्देलले के भन्नुभएको छ भने 10 देखि 20 सिटभन्दा बेसी ल्याउँदैन भन्नुभएको छ
अब यस्तो कसले के भन्यो भन्नेतिर म जान्न हो, त्यो दसैँ पनि नआउन नि सक्छ, दसैँ नआउन पनि सक्छ क्या फेरि, होइन, दसैँ नआउन पनि सक्छ।
होइन, एक्लै चुनावमा एमाले जाँदाखेरि 10 नआउनु पनि सक्छ, 10 त आउला हो।
तर मैले बुझेअनुसार 85 काङ्ग्रेसलाई 80 एमालेलाई राखेर एमाले र काङ्ग्रेसले चुनावमा गठबन्धन गर्छन्। त्यो भयो भने यता भाइ फुट्यो गोवालुटे गर्ने होइन, बालेन कहाँ के हो ठेगान छैन, अत्तोपत्तो छैन, एक डेढ हप्ता भइसक्यो, खै अनुहार पनि देखाएको छैन होइन, नेपालमै छन् कि बाहिर छन् कि के कसो थाहा छैन, स्ट्याटस पनि आएको छैन।
स्ट्याटस पनि आएको छैन।
अब कुलमान घिसिङ पनि रन्थनिरहेछन्। अस्ति अमरेश कुमार सिंहले भनिहाले कि कथन कदाचित नयाँहरू यसरी नै टुक्रिँदै जाने र पुरानाहरूले गठबन्धन गर्ने र निर्वाचनमा चाहिँ फेरि पनि पुरानोको सरकार भयो भने त्यस पछाडिको पहिलो जेल जाने बालेनको पालो हुन्छ, त्यस पछाडि कुलमान घिसिङको हुन्छ, त्यसपछि हर्क सम्पाङलाई हाल्छन्, त्यसपछि बिस्तारै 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 हाल्दै जान्छन्।
हर्कले किन?
हेर्नु, हर्क सम्पाङलाई पनि त अहिले पनि त त्यहाँ 6-7वटा मुद्दा छ।
हर्कले के गरेछ?
के कुरा अरे तपाईँले? केपी शर्मा ओली गएर उहीँ गएर धरानमै गएर झम्टे होइन त, तपाईँलाई थाहा छैन झम्टेको?
चुनाव ताका होइन त्यो त
अनि कस्तो कुराहरू हुन्छ। केपी शर्मा ओलीले चाहिँ तपाईँको चाहिँ स्कुल पढ्दादेखिको त्यो साथीले के कुरामा हो चाहिँ तपाईँको चाहिँ चित्त नबुझ्दाखेरिको त्यो पछि मन्त्री भइसके पछाडि सरकार जाहिर खाएको थियो र तपाईँको जाहिर खाइदियो भनेर एकजना बड्डा बोलिरहेको थियो अस्ति, हेर्नुहोस् उनको सहयात्री।
होइन।
हेर्नुहोस्।
त्यो त हो, मलाई पनि भनेको थिएँ, कसले भनेको थियो कि तपाईँको 22 वर्ष पछाडि रे जेल जीवन बिताएर।
अनि त्यो तपाईँ हामीले थाहा पाएको चाहिँ त्यो एउटा कार्यक्रममा खडाइको बार थियो अरे, सानो छुप्रो झुप्रो घरमा कार्यक्रम गरेको अरे भूमिगत हुने बेलामा पहिला। अनि चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीको आतिथ्यतामा चाहिँ त्यो उयोभरि मान्छे भयो अरे, झुप्रोभरि नै मान्छे देखियो अरे क्या। अनि अब खडाइको बार लिपपोत नि गरेको थिएन अरे, ठ्याक्कै बाटोमै सटेको थियो अरे। उतापट्टि चाहिँ तपाईँको चाहिँ बाटाबाट हिँड्ने अर्को उनकै छिमेकीले चाहिँ केपी ओलीकै छिमेकी होइन, दौतरी नै होला, उसले चाहिँ के भन्दै भने खड्केले पनि यत्रो मान्छे बटुलेर अतिथि भएर चाहिँ कार्यक्रम गर्ने हैसियत बनाइसक्यो है भन्दै चाहिँ बुढाले सुनिरह अरे। हेर्नु झक्सीको बारबाट त्यो सुनेको आधारमा हेर्नुहोस्, ए त्यो साथी निजामती कर्मचारी थियो अरे, सुनेको आधारमा 26 वर्ष पछाडि अरे, 22 होइन 26 वर्ष पछाडि तपाईँको त्यो अब के भएको थियो, जागिर खाएर उसलाई चाहिँ कहाँ चाहिँ दैलेखतिर हो कि कतातिर हो, बझाङतिर हो, बझाङतिर पुर्याइदियो भन्ने सुनेको।
सरुवा गराइदिए अरे भन्ने चाहिँ सुने हो अब।
हेर्नुहोस् त्यो कति 51-52मा गृहमन्त्री
ए
हुँदाखेरि पहिलो नै चाहिँ तपाईँको टार्गेटै त्यो बेचारा त्यो सुब्बा पऱ्यो अरे। त्यस्तो गर्ने मान्छेले अनि चाहिँ अस्ति चुनावमा भने भनेर हुन्छ र उनीहरू त्यो इख्लिरहेछन् नि, कहाँ छोड्छन्। हेर्नुहोस् किङ कोब्राले डर्दैन भने डसिहाल्छ नि।
त्यही त, टाउकोमै सर्प बसेको रे अझ होइन सानो बेलामा।
हेर्नुहोस् अनि सर्पले बेर्दा पनि बाँचेको मान्छे हेर्नुहोस्, त्यो पनि कालो सर्पले रिङ्गै गरेर बसेको अरे। हेर्नु
तर अहिलेको परिस्थिति एनालाइसिस गर्दा नि सर, दलहरू देखिँदाखेरि हामी चुनावमा जान्छौँ भनेर दल दर्ताको प्रक्रियामा गइसक्दा पनि दलहरूसँग स्पेसिफिक एजेन्डा छैन र जनआक्रोशसँग कसरी सामना गर्ने भन्ने कुरा यो कुलिङ पिरियड नभएको कारणले गर्दाखेरि अलिकति दलहरू समय चाहन्छन्। त्यसकारण यो निर्वाचन न दलहरू चाहन्छन् न त सुशिला कार्कीको सरकार चाहन्छन् होइन। यो बाहिर देखाउँदाखेरि चाहिँ अहिले निर्वाचन हुन्छ हुन्छ भन्ने मात्रै हो होइन। अब बिस्तारै यो मुठभेडहरू बढाएर निर्वाचन रोक्ने डिजाइन चाहिँ सरकार पक्षको पनि छ र दलहरूको पनि छ भन्ने सुन्छु कि।
म तिनवटा कुरा देख्छु यहाँ हेर्नुहोस्। एउटा कुरा 82 सालमा चुनाव हुँदै हुँदैन, मैले पटक पटक भनिरहेको छु, यो देशमा चुनाव हुन्छ तर 82 नै सालमा चाहिँ चुनाव हुँदैन भनेर मैले डे फर्स्ट बोले छु यो हेर्नुहोस्। र नेपालमा फेरि यो मौसमको हिसाबले पनि फागुन महिनामा चुनावको लागि उपयुक्त मौसमै होइन, दुई चरणमा गर्ने भनिरहेको छन्। मैले गाउँको कता कता सुनिरहेको छु दुई चरणको कुरा पनि होइन,
5 चरण लगाएर नि गर्छु भनिरहेछन् प्रधानमन्त्री।
दुई चरणको कुरा भए पनि आइरहेछ, तर दुई चरणमा पनि यो सम्भव हुने म देख्दिनँ। धेरै कुरा कारणले गर्दा सम्भव हुँदैन। हात हतियार बाहिर छ, कैदीबन्दी बाहिर छ, प्रहरीको चाहिँ तपाईँको चाहिँ होइन चौकीहरू चाहिँ ध्वस्त छ, सागर बसन्ते किस्नेको यो समाजमा कमी छैन, बोकेर कुदिहाल्छ होइन, कुदिहाल्छ एउटा पक्ष।
मतपेटिका बोकेर होइन खेतै खेत कुदिहाल्छन्।
दोस्रो पक्ष तपाईँ एजेन्डा छैन, एजेन्डा छैन, एजेन्डा छैन भन्नुहुन्छ। काङ्ग्रेस र एमालेसँग जति एजेन्डा नै यो देशमा अरू कोहीसँग पनि छैन। उनीहरूसँग मासु भात नै छ, ए एजेन्डा भने होइन मासु भात, अनि पेट्रोल छ, मासु भात छ हेर्नुहोस्, अनि चाहिँ तपाईँको चाहिँ दारू पनि छ, हजारको पत्ता पनि छ हेर्नुहोस्।
पेट्रोल दाम। अनि काङ्ग्रेसको त जलेर नि त, अनि काङ्ग्रेसको एजेन्डा
अनि चारवटा छ। नेपाली जनतालाई चाहिने प्रमुख एजेन्डा भनेकै हजारको पत्तो, मासु भात, दारू, पेट्रोल, यो सबै काङ्ग्रेस र एमालेसँग छ हेर्नुहोस्। तपाईँ कहाँ चल्छ त्यो तपाईँको चाहिँ सानो अलिकति चाहिँ तपाईँको यसो उ भए मात्रै हेर्नु, भकारी त बाँकी छ नि।
काङ्ग्रेसमा छैन भने जलेर सबै पैसा। ए भकारी जले होइन।
अनि भकारी कहाँ चलेको छ? यो मानपाथी मात्रै हो हेर्नु। मानपाथीले चाहिँ तपाईँको चाहिँ कुबेरको तपाईँको चाहिँ यसो कोट्याएको भनेर हुन्छ। त्यस कारणले गर्दाखेरि एजेन्डा छ, नेपालीलाई चाहिने एजेन्डा यही हो। नेपाली अरू कुरा सबै बिर्सिन्छ निर्वाचनको बेलामा, पछि पछुताउने हो, 5 मिनट गल्ती गरेर 5 वर्ष पछुताउने हो। अनि भोट हाल्ने, भोट हालेको भोलिपल्टदेखि फेरि त्यसैलाई कराउन थाल्ने, भोट त दियो यसलाई तर फलानो भन्ने फलानो भन्ने फलानो भन्ने हो। अनि फेरि घडाप्प 5वटा चाहिँ एजेन्डा आउँछ होइन, 4वटा एजेन्डा आउँछ, मासु भात हजार, दारू, यता चाहिँ तपाईँको पेट्रोल भन्ने बित्तिकै अनि कान टाढो बनाएर कुदिहाल्छ नि तपाईँ। कहाँ अरूसँग एजेन्डा छैन भने एमाले काङ्ग्रेससँग एजेन्डा छ।
कुद्न सुरु गरिसे गाउँतिर?
सुरु गरिसक्यो नि, कस्तो कुरा सुरु गरिसक्यो कुद्न हेर्नु, सबै चाहिँ टाउको उठाइसक्यो अहिले, त्यति बेलाकाहरू सबै टाउको उठाइसक्यो।
तपाईँ गाउँतिर कुद्न थालिसे?
अब एमालेको महाधिवेशनले के गर्छ, पार्टी विभाजन यताउति भयो भने के हुन्छ थाहा छैन मलाई होइन भने तपाईँको चाहिँ एमाले र काङ्ग्रेससँग स्ट्रङ एजेन्डा छ र नेपाली जनतालाई चाहिएको स्ट्रङ एजेन्डा भनेकै यही चारवटा हो।
अनि काङ्ग्रेसै फुट्ला जस्तो भयो, काङ्ग्रेसै फुट्ला जस्तो भयो नि त सर। गगन थापा, विश्वप्रकाशहरूले ढिपी छोडेका छैनन्।
तपाईँ मान्नु न, यिनीहरू लत्रेर आउँछन् क्या हेर्नुहोस्, बाघ बुढो र स्याल तन्नेरी भनेको लतारेर यिनीहरूलाई होइन, ल्याइहाल्छन्। आजबाट देउवा सक्रिय भनेर सुन्नुभयो नि तपाईँले।
हो त, आइरहेछ त न्युज।
अनि उता ओली र देउवाको फोन संवाद भइरहेछ होइन, यता पूर्वबहादुर खड्का भेट्न गएका गाई छन् गुन्डु। हेर्नुहोस्, मैले सुनेको 85 र 80 अथवा चाहिँ काङ्ग्रेसले अलिक वृद्धि गर्यो भने 90 र 75सम्म भए पनि एमाले मानेर लत्रेर निर्वाचनमा गठबन्धन गरेर जाँदैछ। बाँकी गर्न बाँकी भने नि यिनीहरूले फेरि गठबन्धन। हेर्नुहोस्, काङ्ग्रेस र माओवादीले झन्डै गाँस्या हो, माओवादी र एमाले पार्टी एकतै गरे हो। अब गठबन्धन गरेर बाँकी भनेको के हो भन्दा माओवादी काङ्ग्रेस र एमाले हो। हेर्नुहोस्, अरूसँग सबै भइसकेको छ।
अनि तपाईँ चुनाव देख्नुहुन्छ, तर यो गुन्डु भ्रमणको जुन कुरा गर्नुभयो, देउबाको सक्रियताको कुरा गर्नुभयो होइन, अब पार्टीभित्रको आन्तरिक किचोलाई म्यानेज उनले कसरी गर्छन् त्यो त हेर्न बाँकी नै छ। तर कल्याण श्रेष्ठ रिसाइसके, मलाई त कता कता संसद पुनर्स्थापना हुन्छ जस्तो लाग्छ भने।
यस्तो हुन्छ, संसद पुनर्स्थापना हुन्छ भन्दा पनि होइन, उहाँहरू को रिसाउनु भयो को रिसाउनु भएन भन्ने कुरा त मलाई थाहा छैन होइन।
पूर्व श्रीमान रिसाइसक्नुभयो अनि ल जनआस्थाले लेखेको छ, देखाइदिउँ समाचार।
मैले पनि राखेको छु त्यो स्क्रिनसट राखेको छु मैले, त्यो न्युज पढेको मैले पनि, जेनजीको विषयदेखि लिएर अरू सबै विषयहरू त्यहाँ हेरेको छु मैले पनि हेर्न चाहिँ।
अँ अँ अँ
तर कतिपय पत्रकारिताहरू पित पत्रकारिता पनि हुन्छन् क्या फेरि, थाहा छ नि हामीलाई होइन।
होइन, किशोर दाईलाई त्यो नभनौँ न,
होइन उहाँलाई भने होइन, कहाँ नाम तोकेको छ तपाईँले त्यहाँ बिचमा नाम नल्याउनु न अर्काको, हेर्नु होइन।
होइन सम्पादक त किशोर दाई नै हो नि होइन र?
त्यस कारणले गर्दाखेरि यो सबै पत्रकारिता नेपालमा अहिले के छ भन्दा समाचार चाहिँ तपाईँको चाहिँ उत्पादन गरिन्छ क्या, हेर्नु, समाचार लेख्ने चिज हो, उत्पादन गर्ने चिज होइन हो।
ए म्यानुफ्याक्चरिङ गरिन्छ
समाचार जब जुन दिनदेखि नेपालमा पत्रकारहरूले समाचार उत्पादन गर्न थाल्यो नि, देशको यो गति आएको त्यो दिनबाट पनि हो।
न्युज।
हेर्नुहोस्, खालि नेतालाई मात्र दोष दिन्न म, समाचार त लेख्ने कुरा हो नि, सत्य तथ्यमा आधारित भएर उत्पादन गरिदिने। छविलाल जोशीको बयान आएको छैन, कान्तिपुरले बयान छापिसक्यो, रवि लामिछानेले मिलेर भनेर कान्तिपुरले बयान छाप्यो।
रविको बयान त अस्ति यो आयोगलाई दिएको बयान पनि आएन भने मलाई थाहा छैन भने
हेर्नु त, हो, आयोगबाट कुनै अधिकारी धारणा आएको छैन, अनि फलानु फलानु भनेर बयान आइसक्यो। अब आयोगको प्रमुखको अस्ति अन्तर्वार्ता सुन्नुभयो होला, पत्रिका छापेको बयान र आयोगको प्रमुखको धारणामा उल्टो छ। हेर्नुहोस्, हो, त्यही नेपालमा समाचार उत्पादन गरिन्छ, समाचार लेखिँदैन।
अनि त्यस्तो गर्न पाइन्छ त भनेको सर। अनि यो देशमा
त्यस कारणले गर्दाखेरि समाचारहरू नापेर किनबेच हुन्छ, नापेर समाचार नापेर। जुन दिनदेखि समाचार नापेर किनबेच हुन थाल्यो नि, त्यस पछाडि चाहिँ यो डेमोक्रेसी चाहिँ तपाईँको चाहिँ प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे जे तन्त्र भए पनि त्यो तन्त्रमा पनि धमेरा लागेको छ।
समाचार किन?
त्यसले गर्दा हामी सबै सुध्रिनुपर्ने आवश्यकता छ क्या। मैले यो किन कहाँ जोडेको भन्दा यस्ता कुराहरू आइरहेछन्। हेर्नुहोस्, आउन चाहिँ म पनि के देख्छु भन्दा यो सरकार मङ्सिर कट्दैन चाहिँ मलाई पनि लागेको छ होइन। यो सरकार मङ्सिर कट्दैन, मलाई जहाँसम्म लाग्छ राष्ट्रिय सहमतिभित्र भइसकेको हुनुपर्छ, राष्ट्रिय सहमति भइसकेको छ होइन।
त्यही त।
अब त्यो साइड चाहिँ अब पशुपतिनाथको देश 94% चाहिँ ओमकार समूह भएको कारणले गर्दा सायद हेर्ने चलन छ नि। बिहानै पनि तपाईँले मोबाइल खोल्ने बित्तिकै पहिला राशिफल आउँछ क्या, हेर्नु होइन, सुरुमै राशिफल आउँछ।
हो त,
त्यस पछाडि चाहिँ तपाईँको चाहिँ हामी पनि अहिले पनि अब चाहिँ जति आधुनिक हुन खोज्यो नि उता बाटा बिरालोले बाटो काट्यो भने एकछिन रोकेर बस्छौँ, त्यो समाज हो नि त हाम्रो त होइन।
आध्यात्मिक होइन धार्मिक समाज।
होइन, अहिले पनि त्यो समाज हो हाम्रो। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो महिना जाँदैन यो सरकार, अर्को सरकार बन्छ, त्यो सर्वदलीय सर्वपक्षीय हुन्छ, तर नेतृत्व गर्ने पात्र चाहिँ खराबहरूमध्ये कम खराब हुन्छ होइन। नेपालमा सधैँ मान्छे म देख्दिनँ एउटा पनि होइन,
होइन, प्रचण्ड त अब प्रधानमन्त्री नबन्ने रे, देशले माग्यो,
होइन, उनीहरूले पाउँदैन, दलीयबाट हुँदैन, दलभन्दा बाहिरबाट हुन्छ, मन्त्रीमण्डल पनि दलभित्रबाट हुँदैन, दलभन्दा बाहिरबाट हुन्छ।
देशले
र त्यो ढङ्गले चाहिँ एक दिन भए पनि संसद पुनर्स्थापना गरेर संविधान संशोधन गरेर धारा 76लाई संशोधन गर्ने, पूर्व प्रधान न्यायाधीश अथवा पूर्व न्यायाधीश अथवा नागरिक समाजको अगुवाले पनि प्रधानमन्त्री हुने पनि व्यवस्था राखेर संविधान त अगाडि बढ्छ। त्यसमा जेनजीका पनि केही मागहरू अगाडि चाहिँ सम्बोधन हुन्छ अनि 30-40% जेनजी पनि मन्त्री हुने गरी चाहिँ 15 सदस्य जति मन्त्रीमण्डल तयार हुन्छ र त्यो सरकारले मङ्सिरमा चुनाव गराउँछ। अब हामी मङ्सिरमा हो 83 सालको मङ्सिरमा चुनाव गराउँछ।
अर्को मङ्सिरमा, 83को मङ्सिरमा। अब यो जेनजी र दलहरू बिचको झगडाले देशमा गृहयुद्ध निम्त्याउने हो कि भन्छन् क्या कतिपय मान्छेहरू।
त्यो त यस्तो हो, यो गृह त निम्ति झगडा होइन यो होइन, यो पनि अब कतै यसको स्क्रिप्ट लेख्ने भन्ने हुन्छ नि, तपाईँ त फिल्म बनाउने मान्छे होइन, पहिला मेहनत गरेर हजार कोठा बसेर स्क्रिप्ट लेख्नुहुन्छ, त्यस पछाडि त्यो स्क्रिप्ट अनुसार कुन कुन पात्र चाहिँ ठिक हुन्छ, त्यो पात्र छान्नतिर लाग्नुहुन्छ अनि सोच्नुहुन्छ तपाईँ होइन, धेरैलाई खेलाएँ तर यो स्क्रिप्टमा चाहिँ फलानु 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 भयो भने यिनीहरू चाहिँ तपाईँको त्यहाँ टक्क म्याच हुन्छन्, यिनीहरूले चाहिँ राम्रो भूमिका निर्वाह गराउन सक्छन् भन्ने हुन्छ।
अँ अँ चुज गरिन्छ।
अब यो स्क्रिप्ट लेखिएको 1-1.5 हप्ता 2 हप्ता भयो होला, अनि त्यो स्क्रिप्टको स्क्रिप्ट राइटरले चाहिँ फेरि होइन भन्यो होला अहिले सडकमा कसलाई ल्याउने होइन, कसलाई चाहिँ तपाईँको चाहिँ एमालेको कार्यक्रम काठमाडौँमा भयो भने एमालेको अलिक बढी विरोध गर्नेलाई बाह्र कसले पठाउने, त्यो त होइन
त्यही त, त्यही मान्छे बाह्र पुगेको छ फेरि, तिनै मान्छे फेरि धनगढी पुगेको छ।
होइन त्यही दिन फेरि त्यही दिन भने एमालेको कार्यक्रम जुन दिन माइतीघरमा हुँदै थियो त्यही दिन जेनजीको नेता भन्नेलाई बाह्र कसरी पठाउने फेरि टिमैलाई होइन, स्क्रिनमा भएको कुराहरू के सबै हेर्नु स्क्रिनमा भएको कुराहरू भइरहेछ।
ए
अनि उनीहरू पनि त्यो अनुसार टक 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 बिचार थाहा भएर नभएर त्यो चलिरहेछन्। यो विरुद्ध हुने खालको होइन, विरुद्ध हुने खालको भयो भने त अर्को भिन्दै भइहाल्छ नि। यिनीहरू चाहिँ यिनीहरूलाई सेटलमेन्ट गर्नको लागि 40% अब मन्त्री उनीहरूलाई पर्नको निमित्त केटाहरू यसो देखाउनु पर्ने फिगर होइन। बिचरा मिराजै ढुङ्गाना पनि अहिले हेर्नु त गिरफ्तारी दिने तहसम्म पुग्यो नि, हेर्नु त
नेतै बन्लान् जस्तो भइसक्यो हो त।
होइन। अनि तपाईँलाई आश्चर्यचकित लाग्यो होइन, त्यहीँसित थिएँ लुकेर एक हप्ता भाग्ने केटो हो होइन, खै कता होइन, नेपाल 77 जिल्ला मेरो विचारमा उसले आधा जिल्ला जति घुम्यो त्यो बेला, 77 मध्ये।
कता बागलुङतिर पुग्यो अरे भन्ने पो सुन्दै आएको थियो त्यो बेला। त्यही त, कता भागेर भ्याली बाहिर पो पुग्यो अरे भन्ने पो सुनेको आयो।
त्यस्तो मान्छे अहिले मच्ची मच्ची गिरफ्तारी दिन पुगेको छ भनिसके पछाडि सुदन गुरुङभन्दा एक नम्बर हुन पाए भने गृहमन्त्री हुन पाउला, अथवा भोलि गृहमन्त्री भन्दा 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 होइन हाम्रो चाहिँ के एकजना भाइ जस्तो युवा तथा खेलकुद महिला तथा बालबालिकातिर भयो भने ठाउँ पाउला भन्नेहरू 4-5 जना 5-7 जनालाई त्यो ठाउँ राखिला होला।
युवा तथा खेलकुद मन्त्री फ्याट्ट हुनुहोस्।
यो गृहयुद्ध सिरुद्ध केही पनि होइन, केही पनि हुँदैन।
ल हस् Hemant sir, thank you very much.
धन्यवाद, नमस्कार।